नमस्ते, म डाक्टर तारा कोइराला। आज हामी उच्च रक्तचाप अथवा हाई ब्लड प्रेसरको बारेमा सानो जानकारी लिएर आएका छौँ है त। कतिलाई के पनि थाहा छैन भन्दा कति प्रेसरलाई चाहिँ नर्मल भन्ने र कति प्रेसर बढ्यो भने चाहिँ डराउने भन्ने कुरा चाहिँ थाहा भएको देखिएन। कहिलेकाहीँ हाम्रा बिरामीहरूले उमेर अनुसार मेरो प्रेसर ठिकै हो डाक्टर साहब, म अब 60 वर्षको भएँ, 160 प्रेसर छ, ठिक छ भन्नुहुन्छ। कुनै कुनै बिरामीले चाहिँ अब अर्को तरिकाले चाहिँ लो भयो भने आत्तिहाल्ने, 110 प्रेसर भयो मेरो, लौ न डाक्टर साहब मेरो त लो भयो भन्दै फोन गर्नुहुन्छ। आज म हजुरलाई के क्लियर गर्छु भन्दाखेरि अहिलेको नयाँ गाइडलाइन्स अनुसार कतिलाई नर्मल प्रेसर भन्ने र कतिलाई बढेको प्रेसर भन्ने भन्ने कुरा चाहिँ म क्लियरली बताउन गइरहेको छु है त। यदि हजुरको ब्लड प्रेसर, तर योभन्दा पहिला सानो कुरा के पनि भनिहालेँ भन्दाखेरि प्रेसरको नाप्ने तरिका, नाप्ने वातावरण एकदम मिलेको हुनुपर्छ है। हामीलाई कहिलेकाहीँ के लाग्छ भन्दाखेरि एकचोटि हतारिँदै गयो कसैकोमा, अब औषधि पसलहरूमा प्रायः मेडिकलहरूमा जाने गर्छौँ अनि हतारिँदै आएका हुन्छौँ र प्रेसर नापिदिनु भन्छन्, अनि त्यसमा चाहिँ धेरै प्रक्रियाहरू नपुगिकन नाप्दाखेरि कहिलेकाहीँ धेरै हाई प्रेसर देखिन्छ। त्यस्तो बेलामा त्यो गलत हो, राम्रोसँग गर्नुपर्ने हुन्छ। त्यसको बारेमा हामी अर्को भिडियोमा भन्छौँ है। यदि हजुरको सबै प्रक्रिया पुर्याएर नाप्दाखेरि हजुरको प्रेसर, माथिल्लो प्रेसर जसलाई हामी सिस्टोलिक ब्लड प्रेसर भन्छौँ, हजुरलाई थाहा छ दुईटा प्रेसर हुन्छन् हाम्रो शरीरमा, एउटा माथिल्लो प्रेसर जसलाई हामी सिस्टोलिक ब्लड प्रेसर भन्छौँ र अर्को तल्लो प्रेसर भनेर बुझिन्छ जसलाई डायास्टोलिक ब्लड प्रेसर भनिन्छ है त। त्यो दुईटै प्रेसर नर्मल हुनुपर्छ है त। यदि हजुरको सिस्टोलिक ब्लड प्रेसर 120 milligram of Hg भनेको 120 भन्दा तल छ, मिलिमिटर अफ एचजी भन्दा तल छ र डायस्टोलिक प्रेसर हजुरको 80 भन्दा तल छ भने त्यसलाई नर्मल प्रेसर भनेर बुझ्नु पर्यो है। तर यदि तपाईँको प्रेसर, माथिल्लो प्रेसर 120 देखि 129 सम्म पुगेको छ र तल्लो प्रेसर पनि बढेको छ अथवा 80 भन्दा बढी नै छ भने त्यसलाई हामीले इलिभेटेड प्रेसर भन्छौँ, बढ्न लागेको प्रेसर। त्यो नर्मल त होइन, तर त्यसलाई चाहिँ हाई ब्लड प्रेसरै भन्न मिल्दैन। तर यदि हजुरको प्रेसर चाहिँ तल्लो प्रेसर 80 भन्दा 90 सम्म छ र माथिल्लो प्रेसर 30 देखि 139 सम्म छ भने तपाईँलाई स्टेज 1 हाइपरटेन्सन भयो भनेको चाहिँ पहिलो स्टेजको उच्च रक्तचाप छ भन्ने कुरा बुझ्नुपर्छ। यस्तै तपाईँको सिस्टोलिक ब्लड प्रेसर 140 भन्दा माथि गयो र डायस्टोलिक ब्लड प्रेसर 90 भन्दा माथि गयो भने यसलाई हामीले चाहिँ स्टेज 2 हाइपरटेन्सन भयो अथवा तपाईँलाई दोस्रो चरणको उच्च रक्तचाप भइसक्यो भन्ने कुरा बुझ्नुपर्छ है त। अब कुन कुन अवस्थामा औषधि खानुपर्छ भन्ने कुरा म अर्को भिडियोमा भन्छु हजुरलाई। धन्यवाद। नमस्ते। योभन्दा अगाडिको भिडियोमा मैले के भनेको थिएँ भन्दाखेरि राम्रो तरिकाले प्रेसर नाप्नु एकदमै जरुरी छ। हामीले यदि प्रेसर नाप्ने तरिका र प्रक्रिया पुर्याएनौँ भने त्यसले गलत रिपोर्ट दिन्छ र कहिलेकाहीँ उपचारै गलत हुन जान्छ। हामीले सुनेका पनि छौँ, कहिलेकाहीँ हतारमा हामी क्लिनिकहरूमा गयौँ, मेडिकलहरूमा गएर प्रेसर नाप्दाखेरि छिटो छिटो गएर नाप्दाखेरि उल्टो रिपोर्ट आउने, फेरि एकछिन बसेर नाप्दाखेरि अर्कै रिपोर्ट आउने हुनसक्छ। यो जुन मिस्टेक हुन्छ त्यसलाई चाहिँ मिनिमाइज गर्नको लागि एउटा दुईटा अवेरनेसहरू, सावधानीहरू अपनाउनु पर्ने हुन्छ र ती के के हुन् म आज हजुरलाई सम्झाइदिन्छु है त। सर्वप्रथम त हजुरले चाहिँ प्रेसर नाप्ने भन्दा पहिला कम्तीमा पनि आधी घन्टा पहिला रेस्ट गरेको हुनुपर्छ है। हतार हतार हिँड्दै हुनुहुन्छ हजुर, कतै साइकल चलाउँदै हुनुहुन्थ्यो, छिटो छिटो हिँड्नुभयो, अनि तुरुन्त बस्न पाएको छैन, 2 मिनटमै प्रेसर नाप्न मिल्दैन। कम्तीमा पनि आधी घन्टा सकिन्छ भने नत्र 15 मिनटदेखि आधी घन्टाको बिचमा हजुर रेस्ट गरेको हुनु पर्यो। त्योभन्दा अगाडि आधी घन्टा अगाडि हजुरले चाहिँ ड्रिङ्क्स गरेको हुनु भएन, स्मोकिङ गरेको हुनु भएन। यदि हजुरलाई एकदमै धेरै पिसाबले चापिराखेको छ अथवा चाहिँ लङ टोयलेट लागेको छ भने हजुर टोयलेटमा गएर पहिला रिल्याक्स भएर आउनु पर्यो है। यो एउटा 1 नम्बर पोइन्ट त्यो हो। त्यसपछि हजुरले चाहिँ जुन प्रेसर नाप्ने कुर्सी हुन्छ त्यो कुर्सीमा आरामसँग खुट्टालाई चाहिँ दुइटै खुट्टालाई भुइँमा राखेर आरामसँग बस्नुपर्छ, यो फोटोमा देखाए जसरी। अनि त्यस्तै तपाईँको हातलाई पनि रेस्टमा राख्नु पर्यो, यो मुटुको लेभलमा मिल्ने गरेर रेस्टमा राख्नुपर्छ। यसरी माथि पनि राख्नु भएन, धेरै तल पनि नाप्दाखेरि उल्टो रिपोर्ट आउन सक्छ। अर्को इम्पोर्टेन्ट कुरा हजुरले नाप्ने प्रेसरको चाहिँ जुन कफ छ, बीपी कफ, त्यसको चाहिँ मोटाइ गोलाइ एकदमै प्रोपर हुन पर्यो, च्यातिएको उद्रेको कतै फुस्केको हुनु हुँदैन है त। त्यो पनि महत्त्वपूर्ण कुरा हो। त्यसपछि हजुर जुन प्रेसर नाप्ने ठाउँ छ त्यो एकदम शान्त हुनुपर्छ। हो हल्ला भएको ठाउँमा प्रेसर नाप्दाखेरि गलत रिपोर्ट आउन सक्छ। अनि प्रेसर नाप्ने बेलामा प्रेसर नाप्ने डक्टर अथवा नर्स र हजुर पनि गफ गर्दै प्रेसर नाप्न मिल्दैन, एकदम क्वाइट भएर गफ नगरिकन प्रेसर नाप्न पर्ने हुन्छ। यो कुराहरू एकदमै ध्यान दिनुहोस्। त्यस्तै यदि हजुरको प्रेसर चाहिँ कहिले पनि एउटै हातमा मात्रै नाप्न मिल्दैन, दुईटै हातमा नाप्दाखेरि अझै राम्रो रिजल्ट आउँछ र सकिन्छ र टाइम छ भने 5-10 मिनटको फरकमा दुई तिनचोटि नाप्नुभयो भने बल्ल हजुरले एक्ज्याक्ट प्रेसर पाउनुहुन्छ है त। यति कुरोमा ध्यान दिनुभयो भने हजुरले प्रेसर नापेको बल्ल मिल्यो। धन्यवाद।